युट्युबर साथीहरूलाई नमस्कार। म आज एउटा नयाँ टपिक्समा कुरा गर्न जाँदैछु। हजुरले राम्रोसँग हेरिदिनु होला, भिडियो स्किप नगरिकन हेर्नुभयो भने हजुरले राम्रोसँग क्लियर बुझ्नुहुन्छ। हाम्रा मोबाइलहरू जति सुरुमा फास्ट चलेका हुन्छन् त्यति 2-3 महिना भएपछि त्यसले राम्रो पर्फर्मेन्स दिँदैन। किन दिँदैन भन्ने कुराहरू हामीले पनि जान्नुपर्ने हुन्छ। तिन चारवटा सेटिङ गऱ्यो भने त्यो मोबाइलहरू जस्ताको तस्तै लगभग उही फास्ट स्पिडमा चल्न जान्छ। त्यसको लागि हामीले तिन चारवटा सेटिङ गर्नुपर्ने हुन्छ। ती सेटिङहरू मैले हजुरलाई प्र्याक्टिकली मोबाइलमा गएर देखाउँछु। हजुरले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। अनि भिडियो लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि यसको लागि मैले अझै नयाँ भिडियोहरू बनाउन चाहन्छु। हजुरले तिनी हेरेर माया गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ।
म हजुरलाई अब प्र्याक्टिकली देखाउन गइरहेको छु। फर्स्ट अफ अल त हामीले मोबाइलको सेटिङमा जाउँ। सेटिङमा गएर सेटिङबाट सुरु गरौँ। मोबाइलको सेटिङमा जाने अनि सेटिङमा गइसकेपछि हाम्रो लास्टमा अबाउट फोन भनेर आएको छ। अबाउट फोन देखिराख्नु भएको छ हजुरले। अबाउट फोन यहाँ भयो। अबाउट फोनमा क्लिक गर्ने अनि अबाउट फोनमा क्लिक गरिसकेपछि हाम्रो यहाँ सफ्टवेयर इन्फर्मेसन भनेर आयो। यहाँ सफ्टवेयर इन्फर्मेसन छ। यो सफ्टवेयर इन्फर्मेसनमा क्लिक गर्ने अनि सफ्टवेयर इन्फर्मेसनमा क्लिक गरिसकेपछि हामीले यो डेभलपर अप्सन निकाल्नको लागि गरिरहेको छौँ। यो बिल्ड नम्बर भनेर देखाएको छ, यहाँ बिल्ड नम्बर भनेर यहाँ देखाए हो। यसमा 5-6 चोटि क्लिक गरिराख्ने। यस्तै 5-6 चोटि क्लिक गरिसकेपछि हजुर बाहिर आइसकेपछि हाम्रो ब्याक गर्ने। अनि ब्याक गरिसकेपछि हाम्रो यहाँ डेभलपर अप्सन भनेर लास्टमा देखाएको छ। यो डेभलपर अप्सन भनेर आयो। यहाँ डेभलपर अप्सन आइसकेपछि यहाँ हामीले क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि सरर तल जाने। हाम्रो तल आयो, हाम्रो के आयो भन्दा यहाँ विन्डो एनिमेसनहरू आउँछ। यहाँनिर आएको छ, यहाँ आएको छ। मैले यहाँ मार्क गरिरहेको छु। Window animation scale, transition animation scale अनि एनिमेटर ड्युरेसन स्केल भनेर देखायो। यहाँ हामीले गएर तिनवटैमा एनिमेसन स्केल चाहिँ अफ गरिदिने, म अफ गरेर राखेको छु। अनि गएर ट्रान्जिसन एनिमेसन स्केलमा पनि अफ गरिदिने अनि एनिमेटर ड्युरेसनमा पनि अफ गरिदिने। यो हजुरहरूको 1 to 1.5 भयो भने यो फाइलहरू खुल्नको लागि एकदम स्लो लोडिङ गर्दछ। त्यस कारणले गर्दा एनिमेसन अफ गर्नुपर्ने हुन्छ। अनि गएर हामी ब्याक गरौँ। अब ब्याक गरिसकेपछि हाम्रो धेरै जसो मोबाइलमा अहिले यो डिभाइस मेन्टेनेन्स भनेर देखाएको हुन्छ। यहाँ मेरो यसमा यहाँनिर छ डिभाइस मेन्टेनेन्स भनेर। यहाँ देखाइसकेपछि हामीले यसमा क्लिक गर्नेछौँ। यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि हाम्रो अहिले देखाएको छ, यता तल हेर्न सक्छौँ, battery, storage, memory, device security भनेर देखाएको छ। अब यहाँ हाम्रो देखाएको छ ब्याट्री। अहिले यो ब्याट्रीमा आउँछ। ब्याट्रीमा 99/100 भएको छ। मैले अघि नै भर्खर पनि गरेको थिएँ, त्यसैले यो 99 देखाएको छ। 9 यसको कम हुन्छ। यहाँ हामी गएर अप्टिमाइज now गर्नुपर्ने हुन्छ। अप्टिमाइज नाउमा क्लिक गरिसकेपछि यहाँ one app background app close भन्छ। यहाँ 4-5वटा, धेरै 10वटासम्म एपहरू ब्याकग्राउन्डमा देखाएको हुन्छ। यसले यहाँ गएपछि ब्याकग्राउन्ड एपहरू क्लोज गर्ने गर्दछ, जसबाट मोबाइलहरू स्लो भएको मोबाइलहरू ब्याकग्राउन्ड एप क्लोज भइसकेपछि फास्ट चल्न थाल्छ। ल, 100 देखाएको छ। अब स्टोरेज आयो। स्टोरेजमा केही गर्नु पर्दैन। हाम्रो मेमोरी भनेर देखायो। यहाँ मेमोरी आइसकेपछि हामीले यहाँ मेमोरीमा क्लिक गरौँ। मेमोरीमा चेकिङ हुँदैछ। यहाँ 579 MB clean now भनेर देखायो। यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि यहाँ पनि ब्याकग्राउन्ड एपहरू अनि अन्नेसेसरी फाइलहरू खुलेको छ मेमोरी, जसले गर्दाखेरि स्लो मोबाइलहरू भएको छ। क्लिन अप भइसक्यो, हेज बिन क्लियर भन्यो। अनि गएर हामी यहाँ डिभाइस सेक्युरिटी भनेर देखाएको छ। डिभाइस सेक्युरिटी अब यहाँ गएर क्लिक गर्ने। यो सेक्युरिटी भनेको हाम्रो यहाँ देखायो, स्क्यान फोन भनेर देखाएको छ। हाम्रो यो सेक्युरिटी नै हो, मोबाइल सेक्युरिटी हो। यहाँ माइक्याफ भनेर देखाएको छ। यो पावर बाई माइक्याफ भनेर म्याकफी भनेर देखायो। यो म्याकफी भनेको हाम्रो सेक्युरिटी हो, एन्टिभाइरस। अनि हामीले गएर यहाँ मोबाइल सेक्योर देखाएको छ। यसलाई एकचोटि स्क्यान गर्नुपर्ने हुन्छ। स्क्यान फोनमा क्लिक गर्ने।
अनि यसमा गइसकेपछि यो जुनहरू एपहरूमा कोही भाइरसहरू पसेको हुनसक्ने, अनि ब्याकग्राउन्ड एपहरू अनि अन्नेसेसरी फाइलहरू खुलेको हुन्छ, जसले गर्दा फोनलाई स्लो गराएको हुन्छ। यो अटोमेटिक यसले क्लियर गरिदिने गर्दछ, जसबाट मोबाइलको पर्फर्मेन्स एकदम ज्यादाभन्दा ज्यादा बढ्दछ। यो स्क्यान भइरहेको छ, 80% पुग्यो, 90%। यसले गर्दाखेरि हाम्रो मोबाइललाई अलिकति फास्ट हुनमा धेरै सहयोग गर्दछ। यिनी कुराहरू हामीले ख्याल गरौँ। ल, 100 भयो, स्क्यान कम्प्लिट देखाएको छ, स्क्यान कम्प्लिट भइसकेको छ हाम्रो मोबाइलमा। अब यति गरिसकेपछि हामीले लगभग हाम्रो मेन काम त सकिसकेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा हामीले जुन जुन एपहरू खोलेका हुन्छौँ त्यो एप हाम्रो यहाँ तल लास्टमा ब्याक अप्सन अनि होम अप्सन र अर्को साइड अप्सन भनेर आउँछ। यो अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अप्सनमा क्लिक गर्दा हाम्रो यत्रो यत्रो फाइलहरू खुलिसकेको छ। अनि सब फाइललाई यहाँ क्लोज अल गरिदिने। क्लोज अल गरिसकेपछि सर्लक्क यहाँ भएको सबै जान्छ। अब फेरि हेरौँ, नो रिसेन्ट युज एप। मोबाइल एकदम फास्ट द्रुत गतिमा जे खोल्यो त्यही फट्टा फट्टा खोल्ने हुन्छ। यसले गर्दाखेरि हामीलाई मोबाइल चलाउनमा एकदम सजिलो बनाउँछ, जसबाट हामीलाई पर्फर्मेन्स राम्रो आउँछ। र साथीहरू धन्यवाद हजुरले मेरो भिडियो राम्रोसँग हेरिदिनु भएकोमा। अनि नेक्स्ट भिडियोहरू धेरै भिडियोहरू आउँदैछन्, हजुरले हेर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र साथीहरू च्यानल सब्सक्राइब, लाइक, कमेन्ट गर्नु नभुल्नु होला। मनपर्छ भने लाइक गरिदिनु, मन पर्दैन केही सुझाव सल्लाह छ भने कमेन्ट गरिदिनु सक्नुहुन्छ। हस्, धन्यवाद साथीहरू।